बाजे नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, नमस्ते। ए अझ परान छ के र बाबु।
अनि पञ्चायतको बेला कति वर्ष चाहिँ तपाईँले वडा अध्यक्ष चलाउनु भयो?
मैले 10 वर्षसम्म वडा अध्यक्ष चलाएँ बाबु। म त त्यहाँबाट निकलिर भेडा गोठला गरेँ,
तपाईँको सबै कहानी भन्नुहोस् न मलाई।
भेडा गोला गरेँ। त्यहाँबाट भनेपछि खेती किसान गरेँ, भैँसेनी पालेँ, बाख्रा पालेँ, भेडा पालेँ, घोडा पनि पालेको थियौँ नानी।
हजुर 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 हजुर।
अझ त वृद्ध भएँ, सक्दैन अब के गर्नु।
अनि छोराहरूले कतिको हेर्छन्, कति भाइ छन् छोरा?
खै दुई भाइ छन्, एउटा इन्डिया छ, एउटा यहाँ छोराको अस्ति मैले आफै अब तनावमा छ, कोहीले नि हेर्दैनन्, एक्लै गरेको छु, एक्लै गर्छु, एक्लै खान्छु।
एक्लै दुःख पाउनु भएको छ। कति खानुहुन्छ भत्ता खर्च?
भत्ता त त्यही 12,000 खान्छु त।
अनि पहिले चाहिँ बजै कति वर्षको उमेरमा बित्नुभयो?
एउटा अब उमेर बतर बतर भइसकेको थियो, त्यो 2 कम 80मा बिती अस्ति।
हजुर।
एउटा 40 50 वर्षमा
दुईटा बिहा गर्नुभयो।
दुईवटा बिहा गरेको, दुइटै मरे।
के छ अहिले अझै गर्ने हिम्मत छ तपाईँमा?
खै एकमा त बुढो भएँ, अब कोल पट्याउँछ र बाबु।
अनि दुध धुनुहुन्छ भैँसी?
धुउँछु धुउँछु।
कति माना दिन्छ दुध?
ए फेरि ब्याउने छ, यस्तो मान त त्यति माना दिन्थ्यो, अझ त ब्याउने छ त सुकाइसक्नु लागेको छ, उ मलाई ओलान भएको छ खानेको।
कि बिजौलेमा त तपाईँलाई त साउबुढा भन्छ नि त।
ए खै अघि त हौ के र, अझ त खै कोही छैनन्, साउ ऊ कसले गरिदिन्छ।
पोहोर पोहोरसम्म त बुकी जाने अनि भैँसी धुने अनि
बुकी जाने, भैँसी धुने, मोही पार्ने, डोको पेरुङ्गो बुन्ने सबै गर्थे के नानी।
यसपालि जानुहुन्छ?
खै यसपालि त खै कसले यहाँ घरको समस्या कसले गरिदिन्छ जाने।
एउटा माने यसो कतै गाउँ डुलेर यसो मानेपछि किरिपको भात पकाएर खुवाउने बजै लिने कि नै?
हुन्थ्यो हुन्थ्यो के र बाबु, खै कहाँ त पर्छ।
अनि त्यही भत्ता खर्चले आफ्नो जीविका उपार्जन गर्नुहुन्छ।
भत्ता खर्चले त्यही जीविका गर्छु, खेताला लगाएर त्यही पैसाले मकै खनाउँछु, यो जौ घाउ कटाएँ, खेत जोताउँछु।
अनि तपाईँले अहिले खेत जोत्ने जौँ गहुँ काट्न त सक्नुहुन्न अब।
ए यिनी बिस्कुन पात त यिनी गर्नै पर्यो के, खाने थताउने बताउनु त गर्छु, काट्नेमा त खेताला लाउनु पर्छ।
अनि जमानामा यस्तो गाडीहरू आउने यताउता, यो बाटो चाहिँ कहिले यहाँ खनु बोगाङ बुर्तिबाङसम्म त साका थियो।
यो नानी साका सायद त बुर्तिवाङ साथै त तानसिङै गएर तानसिङबाट हामी हिँडेर खुट्टा चप्पल नलाएर त्यसै त्यसै भनेको जराबुट्टा लगेर नुन ल्याउने, चामल लिएर त्यो बता गर्थ्यौँ। पछि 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 बल्ल गाडी आइदियो र अझ त गाउँ गाउँमा रासन पानी आएको छ, चामल आएको छ, तेल आएको छ, साबुन आएको छ, सबै कुरा आएको छ।
अहिले त फोन गरे त घरमै ल्याइदिन्छन् बाइकमा।
ल्याइदिन्छन् ल्याइदिन्छन्, यहाँबाट पैसा पठाउनु हो भने त अलि खर्कटा ल्याइ पुऱ्याइदिन्छन्।
पहिले त पहिले यत्तिकै पैसाहरू चलपल थियो, पैसा
थिएन थिएन। यति यस्तो चलमलको पैसा कहाँ थियो र बाबु, थियो त पैसाको त ठुलो समस्या थियो।
समस्या 1-2 रुपियाँमा पाथी, एक पाथी दुई पाथी आउने जस्तो थियो चामल।
आउने त्यसो एक पाइप दुई पाइप 3 रुपियाँ पाइप चामल भेटेको हौँ, 100 रुपियाँ 100 रुपियाँ तोला सुन भेटेको हौँ, 100 रुपियाँ तोला सुन भेटेको बटौलेमा मैले घिउ एक टिन घिउ लगेर बल्ल 99मा हालेको हौँ।
100 रुपियाँ तोला। ओहो, 99मा बटौली बेच्न जानुभयो घिउ
बेच्न गएको 2 टिन घिउ लगेर 99मा उतिखेर त फेरि रातो दाम हो के, त्यो छ्याप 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 गर्दै 4 रुपियाँ राख्दै 1 रुपियाँ उकेर 5 10 15 20 25 30 40 50 भयो।
रातो दाम। त्यस्तो।
त्यसो गरी गर्थ्यो।
अहिले त उयो मानालाई कति हजार छ? अहिले त 12, 15, 25 हजारसम्म छ कि है?
अहिले मैले एक मानालाई घिउलाई त्यसलाई त 25 मान गऱ्यो, मानाको अब हजारले त्यो हिसाब गर त, मानाको हजार हाफमा हाफ माना जान्छ के, 4 हाफलाई 8 16 32 माना,
होइन, तिनलाई तिन। त्यो कति माना हुन्छ? त्यो 8 माना 32,000 पर्छ अहिले त।
अहिले त 32,000।
32,000 हो।
ल
पहिले कतिको दुःख पाउनुभयो?
दुःख त उतिखेर त त्यही खानाको अहिले समस्या थियो। घिउ गोरस त पर्छ त्यो खाइएकै हो बाबु, घिउ गोरस त खाएकै हम बेसेर मोही पार्ने, घिउ खाने, माछा मार्ने गर्थ्यौँ। अब उतिखेर त अहिले त भएपछि खाने पनि महँगो भयो। अझसम्म त मैले त बालकैबाट 12 वर्षबाट भैँसी गोला गरेको हुँ, अझसम्म छोडेको छैन भैँसी।
अझसम्म छाड्नु भएको छैन भैँसी, मनले मान्दैन।
मैले मान्दै मान्दैन। मैले एक मुठ दुध नखाइ सक्दै सक्दैन र मैले बेच्नै मन लाग्दैन। नत्र गर्ने त सब गोरु खतारालाई घाँस खतारा
अनि तपाईँ त्यो पञ्चायतको बेलामा चाहिँ कसरी वडा अध्यक्ष 10 वर्षसम्म चाहिँ चलाउनु भयो त?
10 वर्ष
त्यत्तिकै जुन पञ्चायतको बेला चाहिँ त वडा भई भन्दा हुने हो कि त्यो जनताले मत दिएर
मत जिताएका।
जिताएका हुन्?
म त प्रधान हुन लागेको थिएँ। प्रधान हुन म जाने बेलामा त मलाई त त्यहाँ अलिकति र त्यही चरेसहरूको व्यवहार गर्दाखेरि त्यही तालमा
के भयो? तपाईँ चरेस पनि व्यापार गर्नुभयो?
गरेको।
ए, कतिको फाइदा हुन्छ चरेसबाट?
यही फाइदा त थियो के र उतिखेर त किलोको 1 लाख थियो।
1 लाख एक केजीको? अहिले त 15, 20, 25 लाखको पर्छ क्या त एक केजी।
एक केजीको 1 लाख, 1 लाख थियो। हतिमले गएर लोभले गर्दा त पक्रियो।
पगैलो। त्यसपछि त अब उयो जागिरै चट भयो।
जागिरी
ओहो,
लोभले के लोभले
त्यसो भए पञ्चायतको बेला 10 वर्ष वडा अध्यक्ष भएर पनि अब धेरै पैसा कमाउँछु भन्दाखेरि जागिरै चट भयो।
प्रधान हुने भयो भने त पैसा कमाउने भयो भने त सत्यको माता भएपछि अब जागिरी भएपछि भयो। नत्र मलाई भोट दिने भयो भने त अध्यक्षमा भोट दिएर उनले जिताए।
हजुर,
त जनताले भोट दिएर फेरि पनि अध्यक्ष अब प्रधान हुनेमा तालमा के भयो,
त्यही गाँजै चरेसको कारणले चाहिँ
चरेसले गर्दा गाँजाले गर्दाखेरि तालमा के भयो,
एकैचोटि लप्प पैसा कमाउँछु भन्दा चाहिँ जागिरै चट भयो।
जागिरी छ।
ए,
त त्यहाँबाट त पछि भेडा किने, भेडा पनि 60-70 भेडा गराएँ। त्यहाँबाट भैँसी पालेँ, गाई पालेँ, बाख्रा पालेँ, सबै पालेँ। अझै छन् बाबु भेडा त 6-7 त छन्, अब त सकिनँ त।
छन्। त्यो चाहिँ बाजेसँग एकदम मिठो गफ भयो। चाहिँ पञ्चायतको बेला 10 वर्ष चाहिँ वडा अध्यक्ष पनि चलाउनु भयो। अहिले एक्लै हुनुहुन्छ उहाँ। अनि उहाँको छोराहरूले पनि फर्केर नहेर्ने, त्यही भत्ता खर्चकै जुन त्यो 12,000ले चाहिँ जीवन निर्वाह गरेर चाहिँ बस्नु भएको छ उहाँ चाहिँ। अहिले एउटा भैँसी पालेर चाहिँ एक्लै चाहिँ घाँस काट्ने, आफै खाना पकाएर खाने, अझ 80 कि कति वर्ष हुनुभयो अरे?
भकार सोतर गर्ने। म
80 वर्षको त बुढोमा चाहिँ यसरी काम गर्नुभएको छ। सबैले माया गरिदिनु होला, सबै समस्या सेयर गरेर चाहिँ उहाँको चाहिँ भिडियोलाई एकदम सपोर्ट गर्नु होला। ल त बुवा, अर्कोचोटि भेटौँला है त।
नमस्ते नानी, नमस्ते, लौ नमस्कार।
ल ल ल।